बालसंसार.com किशोर आवाजको यस श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। आजको यस कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ कुसुम पौडेल, त्यस्तै अर्का अतिथि हुनुहुन्छ कुशल खत्री। कुसुम र कुशल, तपाईहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
अब कुसुम कुन विद्यालयमा कुन तहमा अध्ययनरत हुनुहुन्छ त?
म चाहिँ अहिले त्रिपुरेश्वर स्थित विश्वनिकेतन माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा।
त्यस्तै कुशल,
म अनानगर स्थित अक्सिडेन्टल पब्लिक स्कुलको कक्षा 10 मा अध्ययनरत छात्र।
व्यवस्थापन विषय लिएर।
हजुर, म चाहिँ व्यवस्थापन, कम्प्युटर साइन्स, म्याथ।
हजुर, यो म्यानेजमेन्ट नै तपाईँले रोज्नुको चाहिँ कारण के होला त कुसुम?
कारण चाहिँ अब म सानैदेखि नै मलाई यता डक्टर फिल्डतिर, इन्जिनियरिङ फिल्डतिर चाहिँ जाने खासै रुचि थिएन र बाबाममले चाहिँ फेरि नर्सिङहरू पढाउने भन्ने हुनुहुन्थ्यो, तर मलाई चाहिँ म्यानेजमेन्ट नै पढ्न, अब अर्थशास्त्रतिर चाहिँ अलि रुचि बढी थियो।
अब तपाईँको अगाडि त अनगिन्ती बाटाहरू खुल्छन् नि त, अब कुन बाटो चाहिँ म समाउँछु जस्तो लाग्छ तपाईँलाई?
म त साइन्सबाट लिन्छु।
साइन्सबाट अगाडि बढ्छु जस्तो लागेको छ है।
हजुर।
हाम्रो कुसुमजीलाई चाहिँ तपाईँको सानैदेखिको अहिलेसम्म नछुटेको तपाईँको रुचि के होला?
रुचि त अब म धेरै अन्य क्रियाकलापहरूमा पनि सक्रिय नै छु। अब डान्सहरू नाच्न चाहिँ गाउन मलाई मनपर्छ, एक्टिङहरू पनि गरिरहन्छु, तर नछुटेको रुचि भन्ने चाहिँ मेरो नाच्ने नै हो, नृत्य नै हो।
नृत्य।
हजुर हजुर, हरेक स्टेपमा नाच्छु कि म, जुन क्लासमा पनि त्यो हरेक स्टेपमा म नाच्न चाहिँ छोड्दिनँ।
अहिलेसम्म तपाईँ मैले सुनेअनुसार
अब पढाइको कुरा त छुट्टै भयो होइन।
म त पनि हेर्न त मन लागेको छ, त्यो अवसर मिलोस् हामीलाई तपाईँको नृत्य हेर्ने है।
हजुर हजुर
अनि अघि हाम्रो अब बाहिर कुरा हुँदा पनि अभिनयमा पनि मेरो रुचि छ भन्नुभएको छ तपाईँले होइन?
हजुर हजुर, अभिनय नै गर्ने। हजुर,
हजुर, क्लास पनि राख्नु भएको छ अभिनयको?
छैन, त्यस्तो छैन, तर स्कुलमै प्रोग्राम हुँदा चाहिँ अभिनय पनि त्यसैसँग गर्ने चाहिँ अभिनय त्यो छुट्टै कसैको क्यारिकेचर गर्नेवाला चाहिँ होइन कि, तर अभिनयसँगै केही सन्देश दिन खोजेको, कसैलाई सन्देशमूलक।
त्यो अहिले एकछिनमा फेरि आएर जोडिनेछु तपाईँसँग।
हजुर,
कुशलसँग जान्छु म, कुशलतिर जान्छु म।
हजुर।
कुशललाई चाहिँ अब सानैदेखि हुन्छ नि, तपाईँलाई सानैदेखि अहिलेसम्म थाहा पाएसम्म सबैभन्दा मनपर्ने पढाइदेखि बाहेकका विषय क्षेत्रहरू के होला?
मलाई खेल्ने।
खेल पनि अब कुन चाहिँ खेल?
Cricket, football दुईवटा।
क्रिकेट, फुटबल दुईटामा पनि एउटा एउटा छान्नु पर्यो भने?
हजुर। फुटबल।
फुटबल। अनि फुटबलमा तपाईँलाई साह्रै मनपर्ने खेलाडी चाहिँ को होला त?
हजुर। रोनाल्डो, क्रिस्टियानो रोनाल्डो।
रोनाल्डो मनपर्छ। हाम्रो कुसुमजीलाई खेलप्रति कतिको रुचि छ?
खेलप्रति त्यति रुचि चाहिँ छैन, तर अहिले चाहिँ अब नेपालमै एनपिएल भइसकेपछि चाहिँ हेर्ने गरेको भएर क्रिकेट पनि ओहो म नि सिक्न पाएँ केही, यो खेल पनि सिक्न पाएँ जस्तो चाहिँ लाग्छ।
अब एउटा चाहिँ हामी काल्पनिक प्रश्न गरौँ है, त्यसमा यथार्थता छैन, तर त्यो हाम्रो एउटा कल्पनाभित्र प्रवेश गरौँ हामी।
हजुर।
जस्तै कुशललाई तपाईँले चाहिँ अहिले एउटा स्कुल विद्यालय स्थापना गर्नुभयो भने त्यो विद्यालयको विशेषता के रहन जान्छ होला?
हजुर। त्यो विद्यालयको विशेषता चाहिँ जस्तै अब धेरै प्यारेन्ट्सहरूले पैसा तिर्न सकिरहेका हुँदैनन् आफ्नो छोराछोरीलाई, उनीहरूको स्यालेरी थोरै हुन्छ, उनीहरूसँग नोटबुकहरू, पेन्सिल, पेनहरू त्यो भइरहेको हुँदैन। जस्तो त्यो मान्छेहरूलाई स्कलरसिप दिएर पढाउने, खेल्ने, लाइब्रेरीहरू खोलिदिने, पढ्न एक्स्ट्रा बुक, किनभने बुक मात्रै पढेर हुँदैन, बाहिरको ज्ञान नै धेरै चाहिन्छ। लाइब्रेरीहरू खोलिदिने अनि घुमाउन लग्ने बाहिरतिर, किनभने बुकमा मात्रै पढेर हुँदैन, बाहिर घुमाएको भने जति एक दिनमा पढ्यो त्योभन्दा बढी बुझिन्छ। अनि त्यहाँपछि धेरै स्टुडेन्टहरूले मेन भनेको खेल्ने नै हो, त्यसैले त्यो खेल्ने, पढ्ने, अनि त्यहाँपछि स्कलरसिप चाहिँ मेन, किनभने धेरै कसैको बाबा हुँदैन, कसैको आमा हुँदैनन्, कति अहिले पनि कतिपय ठाउँ जस्तै उता जुम्ला हुम्लातिर मान्छेहरूले पढ्न पाइरहेको छैनन्। त्यस्तो मान्छेहरूलाई चाहिँ जस्तै आमा बुवा नभएको अनाथहरूलाई चाहिँ फ्रीमा पढाइदिने, त्यस्तो विशेषता हुनेछ मैले खोलेको स्कुलमा।
एकदमै राम्रो। त्यस्तै कुसुमलाई पनि तपाईँले पनि एउटा कुनै विद्यालय बनाउनु भयो, त्यो चलाउनको लागि त्यो विद्यालयको वातावरण अथवा त्यसको विशेषता कस्तो बनाउँछु जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ अब विद्यालय अब भाइले भनेअनुसार त्यस्तै अब कतिको आर्थिक अवस्था कमजोर हुन सक्छ होइन, तिनीहरूलाई चाहिँ स्कलरसिप दिने, अनि पढाइमा चाहिँ अलिकति आधुनिकरण ल्याउने, प्राविधिक शिक्षा पढाउने। त्यसपछि अब विद्यालयका विद्यार्थीहरूको चाहिँ आन्तरिक हुन्छ नि, अब आन्तरिक त्यो इच्छा हुन्छ नि त, त्यो इच्छा उनीहरूलाई पढ्न किताबमा मात्रै सीमित हुँदैनन् कि उनीहरू, अब म पनि एक्स्ट्रा गर्न पाएँ, त्यो गर्न पाएँ भनेर तिनीहरूलाई अतिरिक्त क्रियाकलापमा पनि हामीले इन्भल्भ गराउन सक्यो भने उनीहरूको पढाइ पनि फेरि पढ्ने टाइममा समय तालिका बनाएर स्कुलमा पनि गर्न सकियो भने, खेलकुद सँगसँगै लान सकियो भने चाहिँ राम्रो होला जस्तो लाग्छ।
अब जस्तो यीभित्रै एउटा फेरि अर्को प्रश्न म गर्न चाहन्छु। कुसुमबाटै सुरु गरौँ होइन।
हजुर।
जस्तो विद्यालय त हामीले खोल्यो होइन, तर जस्तो हाम्रो यो बालसंसार.com पनि बालबालिकाकै लागि केन्द्रित कार्यक्रम हो।
हजुर।
त्यस्तै तपाईँले बालबालिकाका लागि कुनै कार्यक्रम बनाउने अथवा कार्यक्रम सञ्चालन गर्ने अवसर पाउनुभयो भने चाहिँ कस्तो कार्यक्रम ल्याउनुहुन्छ होला?
अब बालबालिका, अब म चाहिँ कतिपय अब घरबाट विद्यालय अनि विद्यालयबाट घरमा जाँदाखेरि कतिका होटेलहरूमा देख्न सक्छु होइन। अब त्यहाँ होटेलका साउसाउनीहरूले आफ्नो छोराछोरीलाई चाहिँ राम्रो पढ्नुपर्छ, हाम्रो नाम रोसन गर्नुपर्छ भन्छन्, तर तिनै उमेर सरहका आफ्ना छोरा केटाकेटीलाई त्यहाँ भाँडा मजाउने र उनीहरूको अधिकारमाथि शोषण गरिराखेका हुन्छन् होइन। तर बालबालिकाहरूले चाहिँ कसरी आफ्नो अधिकार प्राप्त गर्न सक्छन् भन्ने चाहिँ विभिन्न संस्था खोलेर बालबालिकाहरूलाई अधिकारबाट वञ्चित भएका ती सम्पूर्ण बालबालिकाहरूसँगको एउटा संस्था खोलेर चाहिँ म तिनीहरूलाई हजुर।
एकदमै राम्रो कुरा गर्नुभयो कुसुमले,
अब नेपालमा पनि बाल अधिकार सम्बन्धी त नीति नियम बनिसकेका छन् होइन, कागजमा पनि सीमित छन्, तर तिनी चाहिँ कार्यान्वयन हुन सकेका छैनन्। त्यही कारणले चाहिँ तिनी
एकदमै राम्रो। जस्तै कुशललाई अब त्यही एउटा बालबालिकाका लागि कार्यक्रम सञ्चालन गर्ने, निर्माण गर्ने त्यस्तो अवसर आयो भने कस्तो खालको चाहिँ कार्यक्रम ल्याउनुहुन्छ होला?
म नि अब दिदीले भने जस्तै कार्यक्रम ल्याउँछु, तर कतिपय प्यारेन्ट्सहरू अभिभावकहरूले पढाइको महत्त्व बुझेका हुँदैनन्, तब त उनीहरूलाई काम गर्न पठाउँछन्, मजदुरी गर्न पठाउँछन्। त्यस्तो प्यारेन्ट्सहरूलाई बालबालिकाको महत्त्व, किनभने बालबालिका नै गएर पछि एउटा देशको पिल्लर हुने हो, किनभने घरमा पिल्लर भएन भने त्यो घर बिग्रिन्छ। त्यसरी नै बुझाउने अनि सम्झाउने, बालबालिकाहरूलाई आफ्नो हक अनि अधिकारहरू दिने कार्यक्रम खोल्न चाहन्छु।
एकदमै राम्रो।
आजका बालबालिका भनेका भोलिका देशकै कर्णधार हुन्। त्यस भएर चाहिँ अरूभन्दा नि बालबालिकाहरूलाई चाहिँ राम्रो शिक्षा, उनीहरूले पाउने सम्पूर्ण अधिकार चाहिँ बालबालिकाले पाउनुपर्छ।
यी भित्रै फेरि अर्को प्रश्न गर्न मन लाग्यो क्या मलाई, जस्तो बालबालिकालाई चाहिँ हामीले राम्रो हुनुपर्छ सबै कुराहरूमा होइन, एउटा नैतिकवान, चरित्रवान, ज्ञानी, आज्ञाकारी हुनुपर्छ भनेर हामीले भन्दै गर्दा जस्तो बालबालिकालाई त्यो बनाउनको लागि हामीले कस्तो वातावरण निर्माण गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। उनीहरूका आफ्ना अब मनका भित्र इच्छा र चाहनाहरू बुझ्ने पहिला उनीहरू केमा होइन, अब कुनै पढ्ने कुरामा मात्रै पनि त सफल हुन सकिन्न होइन। अब कसैलाई खेल्न मनपर्छ, त्यो खेलबाट उसले आफ्नो करियर बनाउन सक्छ होइन। कसैलाई के मन पर्ला के मन पर्ला, उनीहरूलाई चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनु पर्यो क्या, आफूले चाहेको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनु पर्यो।
भनेपछि बच्चालाई हामीले चाहे जस्तो बनाउनको लागि चाहिँ त्यो वातावरण चाहिँ हामीले नै बनाउनुपर्छ।
हजुर। उनीहरूबाट हजुर हामीले बनाउनु, उनीहरूको मन इच्छा चाहना बुझेर चाहिँ हामीले गर्न पर्यो।
कुशलको तर्फबाट केही छ त यसमा?
यसमा चाहिँ अब हरेक बालबालिकाको आमा बुवाले चाहिँ उनीहरूको जस्तै धेरै जस्तो आमा बुवाले डक्टर इन्जिनियर नै बन्नुपर्छ भने अब केही गरी एउटा बालकले चाहिँ इन्जिनियरको केही थाहा छैन, तर उसलाई त्यो गर्नु ऊ त्यो फिल्डमा गएर फेल खायो भने पछि उसलाई नै अप्ठ्यारो हुन्छ। त्यसैले प्यारेन्ट्सहरूले नै आफ्नो बालबालिकाहरूको कुरा सुनिदिएर, कुरा बुझिदिएर त्यही रुचिअनुसार बालबालिकाहरूलाई चल्न दियो भने चाहिँ बालबालिकाहरूले पछि गएर राम्रो काम गर्नेछन् भन्ने लाग्छ।
अब अहिलेको यो वर्तमान अवस्थामा चाहिँ हाम्रो किशोर किशोरीहरू जुन चाहिँ तपाईँहरू पनि किशोर अवस्थामै हुनुहुन्छ, किशोर किशोरीहरूमा चाहिँ दुर्व्यसन सम्बन्धी लत चाहिँ वृद्धि हुने क्रम बढ्दो छ क्या। बच्चाहरू चाहिँ त्यो एडिक्सनमा, दुर्व्यसनमा चाहिँ फस्ने खालको चाहिँ एउटा तुलनात्मक रूपमा चाहिँ वृद्धि भइराखेको छ। त्यस्तो दुर्व्यसनबाट बच्न स्वयं किशोर लगायत उसको परिवारले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ कुसुमलाई?
अब पहिला चाहिँ आफ्नो घर परिवार आमा बुबाले नै सक्रिय हुनुपर्छ होइन, आफ्नो छोराछोरीहरू के गर्दैछन्, कुन बाटो हिँड्दैछन् भन्ने चाहिँ ध्यान पुऱ्याउनुपर्छ। अनि अब किशोरहरूले पनि अब आफ्नो अवस्थालाई, अब यो त भनेको त आफ्नो करियर सोच्ने अवस्था हो किशोर अवस्था भनेको त होइन, अलिकति हर्मोनहरू सक्रिय हुन्छन् होइन, उनीहरूले आफ्नो पहिचान खोज्छन् पनि। तर पनि आफ्नो अब साथीहरूको सङ्गत कस्तो छ, कसको गर्ने, आफ्नो जीवनमा के गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ र बाबा आमाले पनि आफ्नो छोराछोरीको चाहिँ ख्याल राख्नुपर्छ।
एकदम राम्रो। यही प्रश्न चाहिँ कुशललाई गयो भने।
किशोर अवस्थामा अब फस्ने भनेको साथीहरूले गर्दा एउटा साथीले केही खाएको देख्यो भने उसलाई त्यो खान मन लाग्छ। त्यसरी नै उनीहरूमाथि त्यसको भावना वृद्धि हुँदै गरी उनीहरूले त्यो छोड्न सक्दैनन्। मेन भनेको यसमा चाहिँ अभिभावकहरूले किशोर किशोरीहरूले के गरिरहेछन्, उनीहरूको टाइम कहाँ छ, उनीहरूको सङ्गत कोसँग छ, राम्रो मान्छेसँग छ कि नराम्रो मान्छेसँग छ भनेर ध्यान दिनुपर्छ। उनीहरूको प्यारेन्ट्सहरूले आफ्नो किशोर किशोरीहरूलाई टाइम दिनुपर्छ, किनभने धेरै जस्तो नेपालको कन्टेक्समा जबबाट 5 बजे 10 बजे आउने त्यस्तो गऱ्यो भने उनीहरूको बालबालिकाहरू फ्री टाइममा अब खेल्दाखेरि कोही दाईहरूले चुरोट खाइरहेको देख्यो भने उनीहरूलाई त्यो खान मन लाग्छ किशोर किशोरीहरूलाई। त्यसरी नै प्यारेन्ट्सहरूले पनि आफ्नो टाइम दिनु पऱ्यो, हप्ताको कम्तीमा एक दिन घुमाउन लानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गऱ्यो भने चाहिँ। अनि किशोर किशोरीहरूले पनि त्यस्तो नराम्रो बाटो रोज्नुभन्दा केही टाइम भयो भने किताब, बाहिरको किताबहरू पढ्ने, सदुपयोग गर्ने, खेल्न जाने, राम्रो साथी बनाउने, उनीहरूले आफ्नो आमा बुवाको दुःख बुझ्ने हो।
सदुपयोग।
त्यस्तो गऱ्यो भने चाहिँ किशोर किशोरीहरू एडिक्टेड हुँदैनन् जस्तो लाग्छ।
एकदमै राम्रो, कस्तो राम्रो कुरा गर्नुभयो कुशलले। एउटा अभिभावकले पनि कुशल अभिभावकत्व निर्वाह गर्न सकेमा चाहिँ बढ्दो किशोर दुर्व्यसनलाई चाहिँ हामीले कम गर्न सक्छौँ।
हजुर। हजुर। हजुर।
एकदमै राम्रो कुरा गर्नुभयो। कुसुमलाई जस्तो हामी चाहिँ एउटा काल्पनिक प्रश्नमा जाउँ अब। जस्तै मानौँ अहिले चाहिँ तपाईँलाई यो समाजको कुनै पनि एउटा पक्ष, कुनै पनि एउटा कुरालाई चाहिँ डिलिट गर्ने पावर तपाईँले पाउनुभयो, तपाईँसँग छ भने कुन कुरा चाहिँ डिलिट गर्न चाहनुहुन्छ होला त?
मैले समाजमा चाहिँ त्यो पावर पाएँ भने म चाहिँ अब यो बिचौलिया हुन्छ नि जति पनि, अब किसानहरूले चाहिँ आफ्नो खेतमा श्रम गरेका हुन्छन्, कति कुरा उत्पादन गरेका हुन्छन् होइन, त्यो चाहिँ बिचौलीको हातमा गएर उनीहरू त्यो बिचबाट बल्ल उनीहरूले उत्पादन गरेको बेच्ने बेलासम्म चाहिँ त्यो बिचौलीबाट गएर फेरि अरू अरू मान्छेहरूबाट उनीहरूले आफूले गरेको श्रम चाहिँ आफ्नो हातमा हुँदैन, उनीहरूले गरेको उत्पादनको जति पनि पैसाहरू पर्छ, आम्दानी हुन्छ, त्यो चाहिँ उनीहरूको हातमा हुँदैन, त्यो चाहिँ उनीहरूको हातमा होस्। अनि अब त्यो राम्रो कृषि क्षेत्र अब नेपालको लागि एकदम राम्रो छ अहिले होइन।
हजुर, एउटा क्षेत्र भनेपछि कृषकले चाहिँ आफ्नो उत्पादित वस्तुको मूल्य आफ्नै हातमा चाहिँ पाओस्, बिचौलिया रहित समाज होस् भन्ने।
हजुर, आफ्नै हातमा पाउनु पर्छ। हजुर हो, त्यो चाहिँ रहित समाज हो, त्यो चाहिँ डिलिट गर्न चाहन्थेँ मैले भएको।
एकदमै राम्रो, एकदमै। ल यता हाम्रो कुशल भाइलाई पनि यही चाहिँ एउटा डिलिट गर्ने पावर आयो भने के डिलिट गर्न चाहनुहुन्छ होला तपाईँ?
मैले यदि एक दिनको डिलिट गर्ने पावर आयो भने नेपालको मेन प्रब्लम भ्रष्टाचार र नाताचारलाई डिलिट गर्थेँ। किनभने धेरै मान्छेहरू नेपालबाट बाहिर देशमा कुली काम गर्न, धेरै मानिसहरू नेपालबाट अरू देशमा गएर काम गर्न लाइक धेरै पोटेन्सियल स्किलफुल, धेरै क्वालिफिकेसनहरू भएको मान्छेहरू चाहिँ भ्रष्टाचारले गर्दाखेरि बाहिर गएर काम गर्नु परिरहेको छ। नेपाल एउटा विकास नहुन सकिरहेको कारण नै भ्रष्टाचार हो। किनभने धेरै युवाहरू दिनमा, वर्षमा, महिनामा धेरै युवाहरू बाहिर देश गएर बाहिर देशलाई विकास गर्छन्, नेपालको विकास हुँदैन। नेपालमा अब सबै यदि बुढापाकाहरू मात्रै भयो भने त युवाहरूको त्यो जुन सोच हुन्छ नि, देशलाई विकास गर्ने सोच, त्यो त सब उनीहरूले बाहिर गएर इन्भेस्ट गरेपछि झन् बाहिरको देश विकास हुन्छ। त्यसैले मैले यदि डिलिट गर्न पावर पाएँ भने चाहिँ भ्रष्टाचार र नाताचारलाई चाहिँ डिलिट गर्थेँ नेपालबाट।
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। त्यस्तै कुसुमतिरै गएँ म फेरि। तपाईँ चाहिँ म्यानेजमेन्टको विद्यार्थी हेर्नुभयो होइन?
हजुर।
यो म्यानेजमेन्ट विषय मतलब म्यानेजमेन्ट फ्याकल्टीमा अध्ययनरत छात्र छात्राहरूलाई म्यानेजमेन्टबाट आफ्नो व्यवहारिक जीवनमा परिवर्तन गर्ने सकारात्मक पक्षहरू चाहिँ के के हुन्छन् होला जस्तो लाग्छ?
अब व्यवस्थापन भनेको त अब सबै कुरा व्यवस्थापन हुन्छ होइन, व्यवस्थापन पढेपछि त्यो जान्नु पनि पर्छ। व्यवस्थापन हामीले धेरै कुरा व्यवस्थापन गर्न सकिन्छ। अब हाम्रो समय व्यवस्थापन गर्न सकिन्छ। अब कति कुरामा अब म चाहिँ अन्य क्रियाकलापमा सक्रिय छु होइन, अब मलाई पढाइको नि त यता दबाब हुन्छ होइन, परीक्षाको हुन्छ, फेरि उता नै इन्भल्भ गर्न परेको हुन्छ, त्यो चाहिँ कसरी समय तालिका बनाएर समय व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हुन्छ।
हजुर, एकदमै राम्रो,
घाँटी हेरेर हाड निल्नु भन्छ नि त, त्यो कुरालाई पनि मध्यनजर गर्न सकिन्छ। अब हामीले कति कुरा अब मैले नै अब चुइकम खाइएला बाहिर होइन, जङ्क फुड खाइएला, पानीपुरी खाइएला, त्यो सट्टामा अरू केही काम गर्न सकिन्छ, त्यो आर्थिक पैसाले पनि त्यो आर्थिक व्यवस्थापन, समय व्यवस्थापन गर्न सकिन्छ। जीवनमा आउने ती समग्र जीवनलाई चाहिँ सकारात्मक बनाउन सकिन्छ व्यवस्थापनले चाहिँ।
एकदमै राम्रो कुरा गर्नुभयो। त्यस्तै म कुशलतिरै गएँ फेरि। जस्तो तपाईँ त अब विद्यार्थी जीवन त आफैमा एकदमै रमाइलो जीवन हो होइन?
हजुर।
तर रमाइलो हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ विविध चुनौतीहरू पनि विद्यार्थीका अगाडि आउँछन् क्या, विभिन्न समस्याहरू। त्यस्तो कुनै चुनौतीपूर्ण समय तपाईँको जीवनमा पनि थियो त विद्यार्थीकालीन जीवनमा?
थिएन, त्यस्तो चुनौतीपूर्ण छैन।
त्यस्तो चुनौतीको?
मैले चाहेको सब कुरा बा मम्मीले गरिदिनु भयो, त्यस्तो चुनौतीपूर्ण केही पनि छैन।
अब अलिकति रमाइलो प्रश्नतिर जाउँला त हामी। कुसुमले चाहिँ बाल्यकालमा गरेका कुनै अलिकति हुन्छ नि चकचकहरू, गल्तीहरू जुन चाहिँ अहिले सम्झिँदा तपाईँलाई हाँस उठ्ने खालको एकदम सम्झना लायक कुनै त्यस्तो क्षण छ त?
हजुर। मैले चाहिँ भन्नाले अब म चाहिँ यो गरेँ भने चाहिँ मेरो बाल्यकालमा चाहिँ मैले यो गरेँ भने चाहिँ यो हुन्छ है, मैले यो काम गरेँ भने चाहिँ म आकाशमा उड्न सक्छु रे, हो त्यस्तोवाला हुन्छ काल्पनिक के। म यो गरेँ भने चाहिँ यो हुन्छु है, यो काम गरेँ भने मैले यति अब यो होमवर्क लेख्न छ होइन, अब यो होमवर्क मैले गृह कार्य गरेर सकेँ भने चाहिँ मैले यो गर्न सक्छु भन्नेवाला चाहिँ मलाई त्यो हुन्थ्यो। त्यो चाहिँ सम्झिँदा अलि हाँसो उठ्छ, रमाइलो हुन्छ।
त्यस्तै हाम्रो कुसुमको
मेरो नि दिदी जस्तै हो,
त्यस्तै एउटै एउटै हो।
यो गर्न सकेँ भने चाहिँ यो हुन्छ भन्नेवाला।
अब अलिकति हामी अतिरिक्त क्रियाकलापमा जाउँ होइन। अघि पनि आएको जस्तो लाग्छ, तर फेरि अलिकति त्यसलाई चाहिँ अलिकति प्रष्ट पारिदिनेमा तपाईँको चाहिँ यो पढाइका साथसाथै अरू के कस्ता क्रियाकलापमा चाहिँ तपाईँलाई बढी रुचि लाग्ने, संलग्न हुनुहुन्छ अहिले पनि?
त्यो मलाई चाहिँ म नाच्ने गाउने अलि धेरै गर्छु।
हजुर,
अब जे होस् अब प्रोग्रामहरूमा नाच्ने गाउने चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ, त्यो अब निरन्तर मैले छोडेकै छैन भने अघि भनिसकेँ होइन। अब एक्टिङको कुरा भयो, अनि त्यसपछि चाहिँ अब कविताहरू पनि लेख्छु, केही गजलहरू पनि, कविताहरू, किताबहरू पढ्ने, पत्रिकाहरू पढ्ने मेरो ठाउँमा त्यो हुन्छ।
एकदमै राम्रो छ। जस्तो कुशलतिर जाउँ म, तपाईँलाई चाहिँ एकदम रुचिको क्षेत्र भनेको राजनीति हो भने राजनीति पनि हो होइन त?
हजुर।
राजनीतिमा तपाईँलाई चाहिँ एकदम तपाईँको आदर्श नेता चाहिँ को लाग्छ तपाईँलाई?
बालेन शाह।
बालेन शाह। किन होला?
अब जस्तै काठमाडौँको कन्टेक्समा हेर्ने हो भने यो चुनावभन्दा अगाडि काठमाडौँमा 100 मिटर हिँड्नु पऱ्यो भने जहिले मुख छोपेर हिँड्नु पर्थ्यो, किनभने जताततै धुला धुला धुलो, फोहोरको व्यवस्थापन राम्रो थिएन, खोलाहरू गनाउँथ्यो। तर बालेन शाह आइसक्नु भएपछि चाहिँ काठमाडौँको अहिले काहीँ पनि फोहोर छैन, फुटपाथहरू व्यवस्थित भएको छ। बानेश्वरमा फुटपाथहरू व्यवस्थित भएर एउटा भवन बनाइदिएको छ। धेरै पुरानो कालको प्राचीन ठाउँहरूलाई रिनोभेट गरेर पुरै बस स्ट्यान्डहरू बनाएर, खोलाहरू सफा गरेर, नपुगेको ठाउँमा बाटो पिच गरिदिएर धेरै अविकसित काठमाडौँमा पनि धेरै ठाउँहरू छन् नि त, त्यो नपुगेको धाराहरू, ढुङ्गे धाराहरू, त्यो धेरै त्यो लेउ लगाइसकेको हो, त्यस्तो ठाउँहरूलाई गरेर। अनि मलाई मनपर्ने भनेको बालेन शाह चाहिँ कोहीसँग डराउनुहुन्न, त्यसैले मनपर्छ।
मनपर्छ भनेपछि तपाईँले भविष्यमा नेपालकै एउटा कुशल राजनेता बन्छु भन्ने चाहिँ एउटा सपना देख्नुभएको छ कि छैन त?
देखेको त छ, तर त्यो सम्भव चाहिँ छैन।
सम्भवै छैन भन्नुभयो, सम्भव किन तपाईँले सम्भव देख्नुहुन्न त त्यसलाई?
नेपालको कन्टेक्समा राजनीति गर्न अब लाइक यस्तो हामी जस्तो मान्छेहरूले भ्याउँदैन, हल्का चोर दिमागै भएको मान्छेहरू चाहिन्छ। मेन भनेको नेपालको राजनीति चाहिने भने पैसा हो। अब केही गरी मैले सब पैसा राजनीतिमा खर्च गरेपछि केही काम त मैले कमाएको पनि काम लाग्दैन राजनीतिकमा। त्यही माथि अब यो जबसम्म यो बुढोपाकाहरूले सिट छोड्दैन तबसम्म हामी जस्तो युवाहरूले चाहिँ राजनीतिमा अवसर पाउँदैन। जस्तै रवि लामिछानेको कुरा गरौँ, उहाँलाई अहिले कति प्रेसर तनावहरू छ, त्यही भएर नै।
सम्भव देख्नुहुन्न। कुसुमलाई जस्तो अहिलेका किशोर किशोरी अथवा युवाहरूमा भनौँ न, राजनीतिप्रति पनि झुकाव हुनुपर्छ, यो कतिको आवश्यकता महसुस गर्नुहुन्छ तपाईँले?
त्यो आवश्यकता मलाई लाग्छ होइन। अहिले त अब जति पनि हाम्रो नेताहरू हुनुहुन्छ उहाँ चाहिँ अलि एजिङ नै हुनुहुन्छ, अलि बढी नै हुनुहुन्छ। तर अहिलेको पुस्ता जस्तै अब रवि लामिछाने अनि हाम्रो बालेन शाह होइन, अनि हजुर हर्क साङपाङ हो, उहाँहरूले चाहिँ गर्दाखेरि अहिले यत्तिको विकास भएको छ होइन, विकास भयो नि त यहाँ।
हर्क साङपाङ।
अब के अरे अब काठमाडौँ भाइले भने होइन, महानगरमै पहिलाको कार्यकालभन्दा अहिले बालेनको कार्यकालमा कतिपय चेन्ज आएछ। अनि अब फोहोरहरू त्यस्तो हुन्थ्यो पहिला, अहिले चाहिँ फोहोर व्यवस्थापन भएको छ। तर युवाहरू चाहिँ अब नेता यता छिर्न, राजनीतिमा छिर्न सक्ने भने चाहिँ देशको अलि राम्रै तरिकाले विकास हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर महत्त्व।
युवाहरूले चाहिँ राजनीतिप्रति झुकाव र रुचि र त्यतातिर संलग्न पनि हुनु जरुरी छ होइन त, देशलाई परिवर्तन गर्नलाई।
हजुर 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 हजुर
अब त्यस्तै अब हामी यहाँ खेलमा जाउँ है। हिजो आज त नेपाल चाहिँ एउटा खेलमा चाहिँ एकदम तातिरहेको छ होइन।
हजुर।
हजुर।
जस्तो नेपालमा चाहिँ कुशललाई म सोध्न चाहन्छु, खेलको सम्भावना, नेपालमा खेलको सम्भावना कस्तो देख्नुहुन्छ तपाईँले?
नेपालमा खेलको सम्भावना त्यति राम्रो छैन, किनभने क्रिकेटको हिस्ट्री हेर्ने हो भने पहिला त राम्रो थिएन, अहिले भर्खर राम्रो हुँदै गइरहेको छ। किनभने नेपालमा राम्रो कोचिङ सेन्टर, राम्रो ग्राउन्ड फेसिलिटी, न त तलब दिएको हुन्छ, न त डाइटहरू दिएको हुन्छ, न त एउटा राम्रो न त स्यालेरी नै दिएको हुन्छ। अनि त्यही माथि इन्फ्रास्ट्रक्चर, किनभने नेपालमा खेलकुदको सम्भव गर्न चाहिँ अहिले जति क्रिकेटको क्रेज छ त्यति क्रेज भयो भने चाहिँ नेपालमा खेलकुदको सम्भावना छ जस्तो लाग्छ।
अब आउने बालबालिकाहरू पनि खेलकुदमा चाहिँ सक्रिय हुन खोज्छन् भने चाहिँ तिनीहरूलाई त्यो अवसर देखाउन पर्यो, त्यतातिर लैजानु पर्यो, त्यो भयो।
यो खेलबाट चाहिँ हामीलाई नेपाललाई विश्व सामु चिनाउन कसरी सजिलो हुन्छ, सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ भन्दा अरू कुरामा भन्दा पनि विश्वमा मान्छे चिनिने भनेको खेलको कारणले हो होइन। अब सन्दीप लामिछानेको तर्फबाट पनि, अब क्रिकेटर बलरको तर्फबाट पनि कतिपय देशले हाम्रो देशलाई चिन्छन् होइन, नेपाल भनेर सन्दीप लामिछाने नेपालको मान्छे भनेर होइन। मान्छे अब हाम्रो देश नेपालमा चाहिँ छन् खेलाडीहरू, नभएको होइन, अरू देशमा जति छन्, तर उनीहरूलाई चाहिने सम्पूर्ण कति सामग्री हुन्छ, उनीहरूले चाहिने चाहिँ अवसर चाहिँ त्यो प्रदान गर्न सकेका छैनन्। सबै कुरा चाहिँ व्यवस्थापन हुन सकेको छैन उनीहरूलाई चाहिने कुराको।
ठिक छ। कुशललाई चाहिँ म प्रश्न गर्न चाहन्छु, जस्तै नेपाली खेलाडीहरूले सामना गर्नु पर्ने चाहिँ मुख्य चुनौती के कस्ता छन् जस्तो लाग्छ तपाईँलाई?
नेपाली खेलाडीहरूले सामना गर्नुपर्ने मुख्य चुनौती चाहिँ राम्रो फेसिलिटिजहरू छैन, अनि त्यही माथि राम्रो कोचहरू, राम्रो ट्रेनर, राम्रो डाइट अनि टाइम टेबल सेड्युलहरू छैन। ग्राउन्ड मेन क्रिकेटमा हेर्ने हो भने चाहिँ मेन त्यो गर्नु पऱ्यो भने चाहिँ फुटबलको त ग्राउन्डहरू छ, तर क्रिकेटको चाहिँ एउटा दुईवटा मात्रै इन्टरनेसनल, एउटा मुलपानी स्टेडियम अनि किर्तिपुर स्टेडियम मात्रै छ। हो त्यो मेन भनेको चाहिँ अहिले नेपालको लागि भन्यो भने चाहिँ ग्राउन्ड भनौँ न, इन्फ्रास्ट्रक्चरहरू छैन। अनि त्यही माथि अब बढ्दैछ, बिस्तारै हुँदैछ। अस्ति महिला फुटबल टिम नेपालमा खेलकुदको चर्चा त छ, तर विश्वको सामु चिनाउन चाहिँ त्यही ग्राउन्डहरू अनि राम्रो ट्रेनिङहरू भइरहेको छैन। हो त्यही हुन्छ।
अब अलिकति हामी चाहिँ अहिलेको प्रविधिसँग जोड्यौँ के, जस्तो अहिलेका जेनेरेसनलाई, जुन बालबालिका किशोर किशोरीहरूलाई चाहिँ प्रविधिलाई चाहिँ ज्ञानवर्धक तरिकाले प्रयोग गर्न, उचित तरिकाले प्रयोग गर्न के कसरी तपाईँले चाहिँ एउटा सुझाव दिनुहुन्छ?
प्रविधि भनेको हामीलाई एकदम चाहिने कुरा हो। केही गरी अब क्लासमा पढाइएको बुझेन, केही गरी होमवर्कहरू बुझेन, च्याप्टरहरू बुझेन भने हामीलाई प्रविधिले एकदमै महत्त्वपूर्ण कुराहरू सिकाउँछ, गराउँछ। तर त्यही सँगसँगै प्रविधिमा अब जस्तै mobile technology, mobile, computer, laptop, डेस्कटपहरू खेल्दा चाहिँ लाइक म जस्तो बालबालिका किशोर किशोरीहरूलाई चाहिँ खेल्दा खेल्दा गेम त्यो एडहरू, गेमको एडहरू आएपछि उनीहरू गेमको लतमा लाग्छन्, त्यहाँपछि उनीहरू पढ्न पाउँदैनन्। त्यही भएर अब सबैजनाले चाहिँ मोबाइल प्रविधिलाई चाहिँ राम्रो तरिकाले युज गर्नुपऱ्यो। एकदम गतिशील तरिकाले युज गरेर उनीहरूले आफ्नो सदुपयोगको दुरुपयोग गर्नु भएन, सदुपयोग मात्रै गर्नुपऱ्यो। नआएको कुराहरू सर्च गर्नुपऱ्यो। केही त्यो नराम्रो कुरा चाहिँ होइन, राम्रो कुरा चाहिँ सिक्नु पऱ्यो क्या किशोर कुमारीहरूले आफ्नो प्रविधिबाट, भएको प्रविधिबाट।
अब यही कुरा जस्तो प्रविधिलाई चाहिँ कसरी तपाईँले चाहिँ प्रयोग गरिराख्नु भएको छ त?
अब प्रविधि त आवश्यक पर्छ होइन। अहिले अब यो 21औँ शताब्दीमा अब नयाँ टेक्नोलोजीहरू पनि डेभलप भइसकेको छ होइन। प्रविधि अब सामाजिक सञ्जालका अब सकारात्मक पक्षहरू पनि हुन्छन्, नकारात्मक पक्षहरू पनि हुन्छन् होइन। हामीले अब त्यसलाई के रूपमा लिन्छ भन्ने कुरा हुन्छ। हामीले सकारात्मक पक्ष लिएर अघि बढ्नुपर्छ होइन। हरेक कुरामा म गर्छु, अब मैले पढ्ने कुरामा भयो, म कुनै दिन एब्सेन्ट भएँ भने कलेजको कुराहरू त्यहाँबाट सेयर गर्न सकिन्छ। अब टाढा टाढाको मान्छेहरू अब पहिला पहिलाको समयमा चाहिँ अब कोही आफ्नो छोरा विदेश जाँदा पनि त्यो चिठी लेखेर जानु पर्थ्यो, कुन बेला होइन फर्किने हो कि होइन भन्ने थाहा हुन्थेन। अहिले चाहिँ सजिलैसँग बोल्न सकिन्छ, के छ भन्ने कुरा होइन, कम्युनिकेसन गर्न सकिन्छ। अब विद्यार्थी जीवनमा हेर्ने हो भने विद्यार्थी जीवन हरेक स्टेपमा यो प्रविधिले चाहिँ सहयोग गर्छ, राम्रो ढङ्गले प्रयोग गर्न सकियो भने चाहिँ। अब यसका चुनौतीहरू पनि छन्, तर हामीले कुन ढङ्गले यसलाई प्रयोग गरिन्छ भन्ने कुरामा चाहिँ हामीमै भर पर्ने कुरा हो।
अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँहरूबाटै म चाहिँ यसको उत्तर चाहिँ जान्न चाहन्छु। जस्तो नेपालमै राम्रो रूपमा चाहिँ एउटा आय आर्जन, आर्थिक आय आर्जन गर्ने सम्भावित क्षेत्रहरू के के देख्नुहुन्छ कुसुमले?
मैले चाहिँ अब कृषिको सम्भावना देख्छु होइन। एउटा त अब खेल,
एउटा फेरि अब कुशललाई मैले सोधिहालेँ त्यही
मैले नि कृषि नै,
कृषि,
अब
हजुर, किन नेपालको 60%ले त कृषि नै गरेर आफ्नो दैनिक
हजुर।
त्यो कृषिदेखि बाहेक
चलाइरहेका छन्। कृषिदेखि बाहेक हेर्ने भने खुकुरीहरू लाइक त्यो एक्सपोर्ट गर्न, नेपाली सामानहरू भनौँ न, नेपाली सामानहरू,
नेपाली सामानहरू बनाउनेमा र हजुर
अब हामी जति पनि रिसोर्सेसहरू छन्, जति पनि स्रोत छन्, ती स्रोत चाहिँ हाम्रो राम्रो ढङ्गले चाहिँ ऊ हुन सकेको छैनन् क्या, विकास हुन सकेको छैन। हामीले कसरी प्रयोग गर्ने त नि ती स्रोतहरूलाई भन्ने कुरामा चाहिँ अब त्यही त हाइड्रो इलेक्ट्रिसिटी।
जलविद्युत, बत्ती बेचेर
हजुर
हजुर।
गर्नु मिल्छ।
हाम्रो यस कार्यक्रममा आउनु अतिथिहरूलाई यो बारम्बार यो रिपिटेड प्रश्न हो क्या त्यो। जस्तो कुसुमले अबको 10 वर्ष पछाडि होइन तपाईँले आफूले आफूलाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ त?
अब म 10 वर्षपछि चाहिँ मैले चाहिँ अहिले सोचेको चाहिँ मेरो विदेश जाने सोच चाहिँ छैन होइन, नेपालमै केही गर्नुपर्छ, यहीँ नेपालमै केही गर्ने भन्ने चाहिँ सोच छ मेरो। अब 10 वर्षपछि त अब पछि सोचेको कुरा त अहिले नहुन पनि सक्छ, त्यो त समयले नै बताउँछ।
त्यही पनि
त्यही पनि मैले सोचेको अब नेपालमै बस्ने, यतै केही गर्ने नेपालमै।
यतै सेटल हुने एउटा योजना।
हजुर हजुर हजुर।
त्यस्तै कुशलको?
मैले चाहिँ 10 वर्षपछि चाहिँ आफूलाई सक्सेसफुल भएको देख्न चाहन्छु। मेरो केही कुरामा यदि नेपालमा नभए नि बाहिर गएर सक्सेसफुल भएर केही काम गरेर लाइक आइटीमा गएर सक्सेसफुल भएर सबै मान्छेले चिनिने बनिने सोच छ। अनि पछि आएर नेपालमै सेवाहरू गर्ने हो, त्यस्तै गर्ने। 10 वर्षपछि आफूलाई सक्सेसफुल भएको देख्न चाहन्छु।
एकदम राम्रो। अबको हाम्रो प्रश्न चाहिँ एक एक शब्दमा त्यसको उत्तर दिनुहोला तपाईँहरूले। कुसुमले के अरे हाम्रो विषयदेखि बाहिरका कुनै सम्झना लायक पुस्तकको नाम भन्नु त तपाईँले पढ्नुभएको?
पुस्तक मुना मदन।
मुना मदन। कुशल?
मैले सलिपिड र एटमिक हेबिट्स।
मनपर्ने हास्य कलाकार?
हास्य कलाकार जितु नेपाल।
मलाई माग्ने बुढा।
तपाईँको लागि मनपर्ने अभिनेत्री?
अभिनेत्री चाहिँ स्वस्तिमा खड्का।
मलाई रश्मिका मन्दना र अल्लु अर्जुन।
मनपर्ने फिल्म चलचित्र?
फिल्म चाहिँ बुढाबादनको सारङ्गी।
लेला मजनु र डियर कमरेड।
मनपर्ने खेल?
खेल ब्याडमिन्टन।
क्रिकेट र फुटबल।
मनपर्ने कपडा कुसुमलाई
कपडा मलाई चाहिँ नेपाली संस्कार झल्काउनको लागि जति पनि मोडर्न कुरा आए पनि मलाई साडी, ब्लाउज, चोलो, साडी, चोलो।
मनपर्छ। कुशललाई?
मलाई दौरा सुरुवाल र ढाका टोपी।
तपाईँलाई मनपर्ने रङ?
रङ सेतो।
मलाई रातो।
त्यसो तपाईँको मनपर्ने शिक्षक?
शिक्षक आमा।
शिक्षकलाई आमा होइन,
आमा बुवा।
हजुर।
मैले परिवार भन्दा नि शिक्षकै भने अहिलेसम्मको
शिक्षक आमा नै हो, मेरो आमा पनि शिक्षक नै हो, मलाई सानोदेखि पढाउनु भएको।
पहिलो शिक्षक होइन? पहिलो शिक्षक
हजुर, पहिलो शिक्षक पनि हो। हजुर।
मलाई त सबै मनपर्छ, त्यस्तो छैन।
सबै मनपर्छ। ठिक छ, एकदमै राम्रो, यो पनि राम्रो उत्तर हो होइन।
हजुर।
जस्तो हाम्रो यता धार्मिक ग्रन्थमा तपाईँले कुनै ग्रन्थ पढ्नु भएको छ कुसुमले?
छैन।
पढेको त छैन तर सुनेको चाहिँ छु, स्वस्थानी।
स्वस्थानी अब छिटै सुरु हुँदैछ त्यो है।
हजुर। पढ्ने पनि गरेको छ मम्मीलाई त्यो नहुने भएको बेलामा।
ल, तपाईँहरूले यो आजको समयमा पनि, त्यो एकदम व्यस्त समयमा पनि, विद्यार्थी जीवन आफैमा पनि एउटा व्यस्त समय हो समय व्यवस्थापनका लागि, त्यसका अलावा एउटा समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
हस्, नमस्कार।
धन्यवाद।
बालसंसार यो टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् त, आजको यस कार्यक्रमबाट म बिदा माग्दछु। अर्को श्रृङ्खलामा तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।